सो गाइज, गुड मर्निङ, नमस्ते, welcome back to my channel. र अब आजको भिडियो चाहिँ यहाँबाट स्टार्ट भइसकेको छ गाइज होइन। अब आजको दिनभरि के के हुन्छ तपाईँहरूलाई म देखाउने छु। मेरो भिडियो दिनकै आउँछ, तपाईँहरूलाई थाहा छँदैछ होइन। ल अब आज चाहिँ त्यही नै छ। अब आज दिनभरि के के हुन्छ हेरौँ ल, let's go. त अहिले जेनिस स्कुल जान लाखा होइन जेनिस? ए भान्जा भेटिनु भएको हामीलाई। अब खासै भान्जाले लैजाने भने यसलाई अब चाहिँ यसको खाजा पैसा तिर्नुपर्ने भएर म आएको हुँ। हेर्न सक्नुहुन्छ यी नौजवानहरू हुने कालीकोटका पलाताका होइन त भान्जा? हो, कस्तो छ तिम्रो पढाइ स्कुलमा? बवाल छ गरे है तिम्रो? यो जेनिसको कस्तो छ भान्जा?
ठिकै छ।
जेनिस र तिमी एउटै उसमा?
अर्कोमा हो नि म।
ए हो, ए
येल्लो ब्यालेन्स छुट्टै हुँदैन नि, एउटा मात्रै हुँदैन, तिनवटा छ हाम्रो त ब्यालेन्स।
ए तिम्रो कुनमा हो भान्जा?
म येल्लोमा,
ए यो कुनमा हो?
यो पर्पल,
ए
ग्रिन, चारवटा छ क्या, पर्पल, ग्रिन अनि एउटा येल्लो, पिङ्क।
ए ए ए हो र, सेक्सन हो,
सेक्सन
हाउस होला होइन? ए
एउटा हामीहरूको क्लास यत्रो स्पेस, यत्रो स्पेस
कत्रो किन
49वटा छ कि।
भान्जाको त बुकहरू टन्नै हुन्छन् क्या बोक्नुपर्ने?
टोटल स्टुडेन्ट,
हँ
हामीहरूको टोटल स्टुडेन्ट छ नि 49।
ए
अझै एकजना न्यु स्टुडेन्ट आयो भने 50 हुन्छ।
टेनिसको स्कुलतिर पुगिसक्यो हामी। अब यी भान्जाको यता होला होइन कि त्यहीँ हो? तल हो तिम्रो? ओहो
येल्लो ब्यालेन्स हो।
तल पो हो।
अनि यो पनि यसमा ल्याउने भयो, एउटा यो पनि भयो, अनि उताको येल्लो ब्यालेन्स पनि भयो।
ए ए अहिले त यहाँ भिडाभिड हुँदो रहेछ त है। ल जाऊ त है भान्जा। ल ए गाइज जेनिसको स्कुलमा पुगिसक्यौँ हामी। बाई। गाइज अहिले म जेनिसलाई पुऱ्याएर आइसकेको छु। अब म रुम जाँदैछु अब एकछिनमा। अब व्यापार जाने हो गाइज। अब आज चाहिँ अलिक ढिलो भइसक्यो। त गाइज म अहिले अब व्यापार जान लागिसकेको छु, हेर्न सक्नुहुन्छ होइन। जेनिसलाई स्कुल पुऱ्याइसकेँ। ए मेरो सामान यहाँ छ, यो झोला यहाँ छ, यो हेर्न सक्नुहुन्छ। अब म व्यापार निस्किँदैछु गाइज है। अब व्यापार कहाँ जाने भन्ने कुरा भयो आज चाहिँ, हेरौँ कहाँ हुन्छ व्यापार चाहिँ, तपाईँहरूलाई भन्ने नै छु गाइज है। अहिले म व्यापार भइसक्यो, तर हाम्रो रुममा चाहिँ अँध्यारो देखिन्छ गाइज, कोठा नपाएर दिमाग खराब भएको छ है। ल अब सिधै व्यापारमा भेटौँला गाइज। ल गाइज म व्यापारमा निस्किसकेको छु, हेर्न सक्नुहुन्छ है। म अहिले अब हिँडेर महाबौद्ध गएर महाबौद्ध अलिकति मेरो सामान छ, त्यो सामान चाहिँ प्याक गरेर जाने भन्ने कुरामा छु, निस्किसकेको छु। अब तपाईँलाई महाबौद्ध गएपछि देखाउने छु गाइज। ल तपाईँहरूलाई महाबौद्ध गएर देखाउने छु गाइज। म अहिले निस्किसकेको छु है व्यापारमा, हेर्न सक्नुहुन्छ मेरो झोलामा। ए अहिले यस्तो छ बाटोमा गाइज, हेर्न सक्नुहुन्छ। सामान महाबौद्ध अलिकति अस्ति बढी भएर राखेको थिएँ, अहिले अब सामान पनि कम भइसकेको छ गाइज। अनि त्यही भएर सामान लिन चाहिँ महाबौद्ध जाँदैछु गाइज। लास्टै गर्मी छ आज चाहिँ। अब व्यापार कहाँ जाने भन्ने टुङ्गो चाहिँ भएको छैन, किनभने आज ढिलो भयो नि त गाइज। बिहान 6 बजे निस्किन्थेँ जहिले नि, अब आज जेनिसलाई स्कुल पुऱ्याउनु पर्ने भयो गाइज, त्यही भएर चाहिँ ढिलो भयो। अब महाबौद्ध जाँदैछु, मेरो सामान अस्ति बढी भएको थियो, त्यही भएर त्यहाँ राखेको थिएँ। अब त्यो सामान लिन जाँदैछु गाइज, अब यसमा राख्ने हो। अनि त्यहाँपछि चाहिँ कहाँ जान्छु म तपाईँलाई देखाउने छु। त गाइज अहिले म महाबौद्ध होलसेल पुगिसकेको छु है। अब म मेरो सामान राख्न दिएको छु, अस्ति त्यो हाल्न नसकेर अघि नै भनिसकेको थिएँ नि त। अब त्यो सामान लिएर चाहिँ अब आरएनएसी जानेछु गाइज। त्यहाँबाट अब कुन ठाउँ जाइन्छ त्यो तपाईँहरूलाई देखाउने नै छु। अब म अहिले होलसेल पुगिसकेको छु, हेर्न सक्नुहुन्छ होइन। अब सामान सबै प्याक भइसकेको छ। यिनी भाइले मलाई सामान दिए होइन। मेरो झोला यहाँ हेर्नु न, यस्तो छ। अब दिनभरि यहीँ यसरी घुमिन्छ, बस त्यही नै हो।
अब कहाँ व्यापार जाने हो तपाईँहरूलाई म देखाउँछु गाइज है। ए झोला चाहिँ दुःख गरी खानु छ होइन भाइ, बस यो होलसेलै नै हो, यहाँ आएर किन्न पनि सक्नुहुन्छ तपाईँहरूले है। त गाइज अहिले म अब आरएनएसीतिर जान लागिसकेको छु है। यो हेर्न सक्नुहुन्छ होइन, आरएनएसी टक्क आरएनएसी पुगिन्छ अब। यो पुरै माओबौद्ध होलसेल हेर्न सक्नुहुन्छ गाइज। त गाइज यस्तो छ यहाँ, म यस्तरी हिँडिरहेको छु कि। त्यो चाहिँ गाइज अब म अब आरएनएसी पुगेपछि तपाईँहरूलाई देखाउने छु। अहिले मलाई चाहिँ हतार हतार छ, अहिले अलिक चाँडो जानुपर्ने छ गाइज। त गाइज म अहिले ट्याक्क यो न्यु रोड गेट अगाडि पुगिसकेको छु होइन। मलाई गर्मी हुने भएर चाहिँ मैले यस्तो यो टोपी किनेको छु आजदेखि चाहिँ। मुख लास्टै डढायो कि यसले, अनि खालि यत्तिकै हिँडेर चाहिँ मुख डढ्यो। कालो न कालो दिनभरि घाममा हिँड्नुपर्छ नि त, त्यही भएर अब आजदेखि चाहिँ यो टोपी किनेको छु। अब न्यु रोड गेटमा पुगिसकेको छु, अब तपाईँहरूलाई म अगाडिको देखाउने छु गाइज ल है त। त गाइज अहिले म कहाँ व्यापार जाने भनेर एकदमै अलमल परेको छु, हेर्न सक्नुहुन्छ है। अब एकदमै ढिलो भइसकेको छ नि त आज व्यापार जान पनि, त्यही भएर अलमलमा परेर यहाँ कहाँ जाने कहाँ जाने भएर चाहिँ यहाँनिर अड्केर बसेको छु गाइज। हेर्न सक्नुहुन्छ अब कहाँ जान्छु म तपाईँहरूलाई भन्ने नै छु ल गाइज। ल ल हेर्न सक्नुहुन्छ यहाँ लास्टै हल्ला भइरहेछ होइन। अब यहाँ मेरो साउन्ड पनि नसुनिन सक्छ, त्यही भएर अलिक ठुलो ठुलो स्वरले कराइरहेको छु म होइन। अब कहाँ जाने भन्ने मैले चाहिँ निष्कर्ष गरेको छैन। अब म पछि कहाँ जान्छु म तपाईँहरूलाई देखाउने छु ल गाइज। गाइज आज म कहाँ व्यापार जाने भनेर यहाँ एकदमै गोलमाल भइसक्यो है। धेरै गाडीहरू आएको गएको आएको गएको देखिरहेको छु। अब कहाँ जाने कहाँ जाने भएर यहाँ म चाहिँ गोलमाल चक्कर खाइसकेको छु गाइज। अब कहाँ जाने हो खै मैले सोच्नै सकेको छैन। यत्तिकै यहाँ म आधी घन्टा भइसक्यो गाइज यताउता घुमेको है। हेर्न सक्नुहुन्छ अब कहाँ जाने भन्ने निष्कर्ष चाहिँ निस्केको छैन गाइज। त गाइज हेर्न सक्नुहुन्छ म अहिले चाहिँ गाडी चढेर अब कपनतिर लागिसकेँ। आज चाहिँ कपन जाने हो है। गाडी कुर्दा कुर्दा बोर भएर चाहिँ कहाँ जाने भनेर चाहिँ स्वाट्ट म कपनको गाडी चढिसकेँ है। अब म कपन जाँदैछु गाइज। लास्टै भिडभाड छ आज, यो आज गर्मीले पनि लास्टै हैरान बनाएको कस्तो छ यी हेर्न सक्नुहुन्छ। अनि गाइज अहिले 12 बजिसकेको छ, म एकदम ढिलो व्यापार गइरहेको छु आज। 12 बजी गयो कति बजी 2 बजीतिर पुगे पनि ठिक छ, केही छैन, खाना तल खाने हो। अब बेलुका व्यापार गर्ने किनभने बेलुका गर्मी हुन्छ नि त गाइज, त्यही भएर चाहिँ अब लाग्दैछु म।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on.
Guys हेर्न सक्नुहुन्छ अहिले यो के सवारी भइरहेछ, प्रधानमन्त्रीको सवारी हो गाइज यो। बालेन्द्र शाह जानुभयो भर्खरै, बालेन शाह हामी अगाडिबाट निस्किनु भयो गाइज। त गाइज म अहिले कपनतिर पुगिसकेको छु। यहाँ हेर्नु न इन्भाइरोमेन्ट कस्तो बवाल छ क्या यो ठाउँ होइन। ए हेर्न सक्नुहुन्छ झोला चाहिँ यहाँ राखेको छु होइन। म यसरी बसेको छु। अब एकछिनमा सामान निकालेर अब माथितिर जाने कि तलतिर जाने म तपाईँहरूलाई देखाउने छु गाइज। हेर्नु लास्टै गर्मी भएर चिसो खाँदैछु गाइज। ल त गाइज मैले अहिले सामान निकाल्दैछु, हेर्न सक्नुहुन्छ है। यो चाहिँ मसँग पुरानो सामान थियो होइन, अनि नयाँ सामान चाहिँ अब आज खासै ल्याएको छैन मैले। आज यस्तै यस्तै छ है, अस्तिदेखि हाले होइन नि त सामानहरू, त्यही भएर चाहिँ यस्तै छ। सामान खोलिसक्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यस्तो ठाउँमा आएको छु म, बुढा नीलकण्ठ कपनको छेउमा। यो ठाउँको नाउँ पनि भङ्गाल हो गाइज है, भङ्गाल भन्ने ठाउँमा आएको छु। अहिले चाहिँ लास्टै बाहिर गर्मी छ, त्यही भएर अहिले यहाँ बसिरहेको छु। अब आधी घन्टामा हिँड्छु गाइज म, किनभने लास्ट गर्मी छ नि त, हिँड्नै सकिने जस्तो छैन। ए सामान यहीँनिर छ। त गाइज हेर्न सक्नुहुन्छ यहाँ पुरै गर्मीले चाहिँ एकदमै त्यो घाम लागेर होइन घाम चाहिँ एकदम बढी भएको छ यहाँ, गर्मी रहेछ, मलाई थाहा थिएन। तर अनि अब गर्मी त भइहाल्छ नि यतिखेर त होइन। त्यही हो गाइज, अहिले चाहिँ म कप्पन भङ्गाल आएको छु गाइज। आज चाहिँ एकदम टाढा आएँ, जे होस् अब बेलुकासम्म 7 बजीसम्म व्यापार गर्ने प्लानमा छु गाइज। अब मेरो मोबाइलमा खासै चार्ज छैन आज। अब म कहाँसम्म पुग्छु त्यो तपाईँहरूलाई देखाउने छु है। ल हेर्न सक्नुहुन्छ है, यस्तो गर्मी छ। मैले चाहिँ आज क्याप यो हेड त्यही भएर किने हो, किनभने यस्तो गर्मी हुन्छ नि त, गर्मीमा त अब एकदम गाह्रो हुन्छ कि टाउकोमा, अब जिउमा मुखहरू एकदम डढे जस्तो फिल भयो, त्यही भएर किनेको गाइज। हेर्न सक्नुहुन्छ अब म कहाँसम्म पुग्छु आज चाहिँ। भङ्गालबाट आएको छु, मोबाइलमा खासै चार्ज पनि छैन। हेरौँ अब कहाँसम्म हुन्छ मेरो जर्नी। मान्छेहरू पनि खासै कोही बाहिर छैन, बिहान र अलिकति त्यही 4 बजेपछि मान्छे हुन्छ गाइज, अहिले त्यो 2 बज्यो होइन। हेरौँ अब कहाँसम्म पुगिन्छ गाइज। ल यही नै छ आजको मेरो दिनभरिको है रुटिन। अनि अब कहाँसम्म पुगिन्छ म तपाईँहरूलाई भन्ने नै छु। अलि ढिलो पनि निस्केको थिएँ नि त आज रुमबाट म, त्यही हो गाइज। ल त गाइज हेर्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ छ होइन यहाँको, एकदमै नाइस प्लेस भनौँ न, एकदमै इन्भाइरोमेन्ट बवाल छ यहाँ। मलाई चाहिँ मन पऱ्यो गाइज है। अब अरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ हेर्न सक्नुहुन्छ है। ल हेर्नु, म चाहिँ यसरी हिँडिरहेको छु आज। आज मेरो स्वैग छुट्टै छ, मैले बवाल आजको लगाएको छु। आज गर्मी हुन्छ भनेर क्याप पनि लगाएर आएको छु गाइज। हेर्न सक्नुहुन्छ है यो। त गाइज हेर्न सक्नुहुन्छ म यहाँ चाहिँ कप्पन भङ्गाल भन्ने ठाउँमा आएको छु। यहाँ यस्तो ब्युटिफुल छ अब के भन्ने गाइज। म अब तपाईँहरूलाई यो रियल आँखाले हेर्दाखेरि चाहिँ एकदम बवाल छ होइन गाइज। यहाँतिरको घरहरू पनि यस्तो स्टाइलिस घरहरू छ अब के भन्ने। यो चाहिँ यहाँ नेपालमा चाहिँ यो काठमाडौँको कप्पन भङ्गाल भनेको यो बुढानीलकण्ठ आसपासतिर हो गाइज। यहाँतिर नयाँ नयाँ बस्ती बसिरह होइन, यस्तो बवाल छ हेर्नुहोस् है। मैले यहाँ सामान मेरो राखेको छु, यसरी छ। म चाहिँ यसरी यहाँ अहिले भ्लग बनाइरहेको छु गाइज होइन। यहाँको ग्रिनरी पनि हेर्नु न, यस्तो दामी दामी छ गाइज। मलाई यति मन पऱ्यो यो ठाउँ चाहिँ, एकदम कुल के, एकदमै पिसफुल के, एकदमै बयानै गर्न नसक्ने ठाउँ रहेछ गाइज होइन। मलाई चाहिँ लास्टै मन पऱ्यो है। तपाईँहरू पनि आउनुभएको होला कतिपय मान्छेहरू, हेर्न सक्नुहुन्छ पुरा काठमाडौँ देखिँदो रहेछ यहाँबाट, बवाल छ गाइज। अब म चाहिँ अहिले व्यापारमा आएको भएर यहाँ देखेको हो। ल अब चाहिँ बिस्तारै तलतिर गयो भने आजको पुरा जर्नी देखाउने छु गाइज। त गाइज अहिले म चाबेलतिर पुग्न लागिसकेको छु होइन। मेरो मोबाइलमा चार्जै छैन गाइज होइन। अब चाहिँ मोबाइल चाहिँ अफ हुन्छ होला गाइज, त्यही भएर चाहिँ आजको भिडियो अन्त्य गर्न चाहन्छु गाइज। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। बाई बाई, भोलि भेटौँला, बाई।